Hello football fan, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan Talks. And if you are new in the channel, make sure to subscribe to the channel and let's go for 300 subscribers. And please like this video, share this video and comment down your thoughts about this video. So finally Bayern Munich को लागि पनि च्याम्पियन्स लिग हिजो रातिदेखि ओभर भएन। जस्ट 4-3 को एग्रेटमा इन्टर मिलानले चाहिँ बायर्न म्युनिकलाई जितेर चाहिँ सेमी फाइनलको लागि एडभान्स भइसक्यो। So big congratulations to Inter Milan to reach semi-final to beat Bayern Munich. So मलाई कस्तो खिन्न किन लागेको छ, यस एउटा टिम जित्छ यानि एउटा टिम हार्छ होइन। जस मलाई किन खिन्न लागेको छ भन्दाखेरि चाहिँ फाइनल हाम्रै होम ग्राउन्डमा छ, तर हामीले चाहिँ हाम्रो होम ग्राउन्डसम्म पनि पुग्न सकेनौँ होइन यो पालिको च्याम्पियन्स लिगमा। त्यसले गर्दा हल्का स्याड फिल भइरहेछ मलाई। अनि big congratulations to Thomas Muller and thank you for Thomas Muller for everything once again, किनकि थोमस मुलरको यो last Champions League for Bayern Munich होइन हिजो रातिको गेम। अनि मुलरलाई चाहिँ मैले किन कङ्ग्रेचुलेसन भनेको भन्दाखेरि चाहिँ जस्ट 163 एपिरेन्स युसिएलमा बनाएको छैन, मेसीकै रिचमा पुगिसक्यो। मुलर र मेसी सेम लेभलको एपिरेन्समा पुगेको छ होइन युसिएलमा। So final game play for Bayern म्युनिकको लागि चाहिँ हिजो मुलरको थियो। So thank you legend for once again. अब म हिजोको गेमको बारेमा कुरा गर्छु होइन, कस्तो गेम खेल्यो दुवै टिमले भनेर। यसले अभियसली मैले फेरि स्टार्टिङमै भन्छु नि, एउटा टिम जित्छ र एउटा टिम हार्छ, तैपनि तपाईँको टिम कसरी चाहिँ हार्छ कि त्यसमा भ्यालु गर्छ कि कस्तो इफोर्ट लाएर चाहिँ खेलेको थियो र कसरी चाहिँ हारेको थियो, त्यो डिफ्रेन्स है। हारेको त हारेको, तर कसरी हारेकोमा नि डिफ्रेन्स हुन्छ कि। सो म फर्स्ट अफ अल कुरा गर्छु लाइनअप्सको बारेमा। इन्टरको चाहिँ 3-5-2 खेलाएको छ, बास्टोनी, कार्बी, पर्भर चाहिँ ब्याक थ्रीमा खेलाएको छ, डिमारियो, मिक्टा, काल्गोरु, बेरेला, डेरमैन अनि लाटरो मार्टिनेज, छेरुम चाहिँ तिनीहरूको चाहिँ अपफ्रन्टमा छ होइन। यो थियो लाइनअप्स अफ इन्टर मिलान। बायर्नको कुरा गर्छु, स्ट्यान्सिक, किम, डायल, लाइमर, किमिक, गोरेस्का, सानी, मुलर, ओलेसेन अपफ्रन्टमा हामीसँग चाहिँ हेरी केन। यो थियो lineups of FC Bayern Munich. अब म कुरा गर्छु भिडियोमा होइन, हिजोको गेमको बारेमा कस्तो भयो। यस अभियसली बायर्न म्युनिकले जस्ट एभ्रिथिङ दिएको थियो होइन हिजोको गेममा, जस्ट हामीले देख्न पनि सकिन्छ। अनि मैले जहिले पनि भन्छु कि होइन अवे गेम एकदमै टफ हुन्छ जुन टिमको लागि पनि। अनि युसिएल जस्तो गेम कम्पिटिसनमा चाहिँ होइन जस्तो टिमले पनि कम्पिटिसन दिन खोज्छ, झन् बायर्न जस्तो ठुलो टिमलाई होइन हराउनको लागि होइन जस्ट आफ्नो क्वालिटी सो गर्नको लागि पनि धेरै राम्रो गर्न खोज्छ होइन जुन टिमले पनि। सो अभियसली इन्टर मिलान पनि सानोतिनो टिम होइन, त्यो पनि एउटा ठुलो टिम हो इटालियनको, जुन अहिले टप अफ the table छ सिरिया एको। अनि त्योसँग राम्रो राम्रो स्क्वाड छ होइन, जसले गर्दा पिचमा क्वालिटीहरू पनि देखाउँछ। यस हामी तिनीहरूले देखाएरै जिते हिजो बायर्न म्युनिकलाई पनि। सो फर्स्ट सुरुमा कुरा गर्छु बायर्न म्युनिकको होइन। मेनली मलाई के चाहिँ चित्त बुझेको थिएन हिजो बायर्नको गेममा भनेपछि होइन, हामीले अन the बल र अफ the बल एकदमै नराम्रो गरिराखेको थिएन, त्यस्तो राम्रो कन्फिडेन्स भएको थिएन होइन। यस फर्स्ट चोटिको मिनटमा चाहिँ बायर्नले राम्रो प्रेस गरिराखेको थियो होइन, त्यो सो गरिराखेको थियो होइन। हामी 1 गोलको डाउनमा छौँ होइन, 2-1 को एगेन्स्टमा छौँ, हामीले जसरी पनि एक गोल हानेर होइन जस्ट त्यो लेभलमा मिलाउनु पर्छ भने यस बायर्नले राम्रो गेम खेलिराखेको थियो होइन। 10 मिनटसम्म चाहिँ होइन, फर्स्टदेखि लास्ट 10 मिनटसम्म चाहिँ राम्रो खेलिराखेको थियो। तर जब इन्टरको हातमा बल पाउँछ, इन्टरले चाहिँ आफ्नो क्वालिटी सो गर्छ कि तिनीहरूको होइन हरेक प्लेयरसँग एउटा यस्तो राम्रो क्वालिटी छ होइन, जसले गर्दा चाहिँ बायर्न म्युनिकलाई हर्ट गर्ने सक्ने धेरै पनि राम्रो छ। किनकि मेन कुरा चाहिँ बायर्न म्युनिकको डिफेन्सिभ विक छ होइन, हामीले डिफेन्सिभ विक गरेर नै होइन तिनीहरूले कस्तो राम्रो राम्रोसँग काउन्टर हान्न खोजिराखेको थियो यस, तर तिनीहरूले चाहिँ गोल हान्न सकेन होइन। बायर्नको हल्का डिफेन्सिभ विक भएको बेला पनि तिनीहरूले चाहिँ गोल हान्न सकेको थिएन इन्टर मिलानले चाहिँ होइन। हाम्रो विक थियो डिफेन्सिभ, हामीले on the ball off the ball एकदमै राम्रो खेलेको थिएन, हामी बलमा त्यति साह्रो कन्फिडेन्स थिएन, हामीले रङ बलहरू राम्रोसँग पासेसहरू गर्न सकेको थिएन होइन, म्यान टु म्यान पासेसहरू गर्न एकदमै गाह्रो भइराखेको थियो। यस हामीले स्पेसमा बल लान पनि सकिरहेको थियो, हामीले चान्स पनि बनाइराखेको थियौँ होइन, हामीले जस्ट मिस चाहिँ गरेको थिएन होइन, हामीले हान्नु चाहिँ हानिराखेको थियौँ होइन। यस।
यस फुटबल हो होइन, भन्न सकिन्न के हुन्छ गेममा भनेर चाहिँ। तर इन्टर मिलानको सबभन्दा राम्रो मलाई के लाग्यो भन्दा डिफेन्स के, तिनीहरूको डिफेन्स एकदम राम्रो। योन सम्मले कस्तो राम्रो राम्रो बल सेभ गरेको इन्टर मिलानको लागि, जसले गर्दा नि तिनीहरूलाई एकदमै एडभान्टेज भयो कि। अब तिनीहरूसँग बास्टोनी छ, क्यारी छ, पावर छ, तिनवटा मिलेर कस्तो राम्रो डिफेन्स गर्ने कि। Bastoni we know all that, त्यो कस्तो खालको डिफेन्स हो, त्यसले हरेक बलहरू ब्लक गरिराखेको थियो। बायर्न म्युनिकको पावर कस्तो एग्रेसिभ डिफेन्स खेलिराखेको थियो, सानेको बल कस्तो रोकिराखेको थियो, सानेले कस्तो सुस्तो गेम खेलेको थियो। सानेप्रति मलाई त्यति साह्रो भर चाहिँ लागेको थिएन होइन। हामीले एकदमै स्लिपी गेम खेलिराखेको थियो फर्स्ट हाफमा होइन, जसले गर्दा इन्टरले काउन्टर हान्ने पनि एडभान्टेज उठाइराखेको हुन्छ। त्यो लङ बल खेल्ने बेला हामीले राम्रोसँग डिफेन्स गर्न सकेको हुन्थेन। थ्योरमले कस्तो राम्रो बिट गरिराखेको हुन्थ्यो डायरलाई, अनि मार्टिनेजले कस्तो राम्रो बलहरू स्किल गरेर हाम्रो तिन चारवटा प्लेयरलाई छलाएर पासहरू दिइराखेको थियो होइन, जसले गर्दा त्योहरूको बलमा एकदमै राम्रो क्वालिटी थियो होइन बायर्न म्युनिक भन्दा फर्स्ट हाफमा। सो अब म सेकेन्ड हाफको कुरा गर्छु होइन। सेकेन्ड हाफमा के हुन्छ भने चाहिँ यस हामीले मोर चान्स क्रिएट गरिराखेको हुन्छ होइन, जसले गर्दा हेरी केनले कस्तो राम्रो गोल पनि हान्न सकेको हुन्छ होइन। के अरे गोरेस्काले कस्तो राम्रो हेडिङलाई ठ्याक्कै फाइनल थर्डमा पास दिन्छ होइन, अनि ओलिसे कि कसले मैले थाहा भएन ठ्याक्कै बिर्सेँ, ठ्याक्कै पास दिन्छ हेरी केनलाई, हेरी केनले कस्तो सिम्पल सर्ट हान्न खोजेको हुन्छ तर त्यो गोल हुन्छ होइन। मैले क्या ढुक्क भइसकेको थिएँ, हामीले लेभलमा आइसकेको थिएँ कि त्यो हामीले 2-1 को एग्रेसमा भइराखेको थियो, ठ्याक्कै 2-2 भइसकेको थियो होइन। म कस्तो खुसी भइसकेको थिएँ, यस हामीले जित्छौँ जस्तो लागिरहेको थियो, तर सोचेको जस्तो हुन्न फुटबल होइन। त्यो पछि होइन सनसिरोमा खेलिराखेको छ भने चाहिँ इन्टर मिलानको होम ग्राउन्डमा खेलिराखेको छन्, तिनीहरूले पनि फ्यान मोमेन्टम त्यहाँको एटमोस्फियरले त्यसलाई नि बुस्ट गरिसकेको हुन्छ नि। हामीले कस्तो नमजाले सेट पिसमा कस्तो नमजाले गोल खाइदिन्छ होइन, जसले गर्दा तिनीहरूलाई अझै बुस्ट आउँछ कि इन्टर मिलानलाई के हामीले अझ सक्छौँ भनेर। तिनीहरूले झन् 1v1 कस्तो राम्रोसँग बिट गरेर डिफेन्समा लान्छ नि, पावर्टले कस्तो राम्रो गोल छिराइदिन्छ नि, एरिक डायरले कस्तो राम्रो डिफेन्स पनि गरेको थियो होइन लाइनबाटै, तर हामीले सकेनौँ होइन। फेरि सेट पिसमा पावर्टले कस्तो गोल हान्छ, त्यहाँ इजिली बिट हुन्छ डायर होइन, मैले स्क्रिनमा नै हालिदिन्छु, त्यसले गर्दा गोल खाइदिन्छ नि। हामीले सेट पिसमा धेरै गोल खायो कि, सेट पिसमा 2 गोल खायो कि, जसले गर्दा मलाई एकदमै नराम्रो लाग्यो कि बायर्न म्युनिकको। जस हामीले एकदमै टाइट कम्पिटिसन दिइराखेको थियौँ होइन, त्यसले गर्दा गर्दा पनि हामी हिजोको गेम हार्यौँ होइन, अनि युसिएलबाटै आउट भयो, सेमी फाइनल नै पुग्न सकेनौँ। तर अभियसली कुरा गर्ने हो भन्दाखेरि बायर्न म्युनिकले राम्रो गेम खेलेको थियो होइन सेकेन्ड हाफमा। फर्स्ट हाफमा हल्का हल्का मिस्टेक गरिराखेको थियो र सेकेन्ड हाफमा राम्रै गर्यो। इन्टर मिलानले पनि राम्रै च्यालेन्ज दियो बायर्न म्युनिकलाई, किनकि बायर्न म्युनिकको की प्लेयरहरू नहुँदा हुँदा पनि हामीले जस्ट यतिसम्मको कम्पिटिसन दिनु भन्दा चाहिँ ठिकै हो, राम्रै हो होइन। औ मलाई केही भन्नै मन छैन होइन आजको त्यो भिडियोमा होइन। जस बायर्न म्युनिकले राम्रो कम्पिटिसन दियो इन्टर मिलानलाई, अनि होप तपाईँहरूले बुझ्नु भइसकेको होला होइन हिजोको गेमको के भएको थियो भनेर चाहिँ मैले राम्रोसँग भन्न सकिराखेको छैन होइन, एनालाइसिस गरेको छैन। आज मैले जस्ट आफ्नो रिभ्यूहरू मात्रै हालेको थियो। जस्ट हामीले काउन्टरमा सेट पिसमा गोल खायो, डिफेन्सिभ राम्रो भएन, हामीले on the ball off the ball हल्का विक गर्यो, त्यसले फाइदा चाहिँ इन्टर मिलान धेरै लियो होइन स्पेसमा जाने बेला चाहिँ। अनि जस्ट हामीले एक दुईवटा राम्रो राम्रो डिफेन्स पनि गऱ्यो, जसले गर्दा चाहिँ हल्का हल्का गोल धेरै चाहिँ खाएन होइन। त्योभन्दा बेसी जस्ट हामीले चान्स पाउने बेला गोल चाहिँ हाम्रो डायरले कस्तो राम्रो गोल छिराइदिएको थियो नि त, त्यसले गर्दा एउटा होप दिइरहेको थियो, तर हामीले लास्टमा आएर चाहिँ केही गर्न सकेन। यस्तो ठुलो कम्पिटिसनमा यस्तै हुन्छ होइन, तर जे होस् बायर्न म्युनिकले चाहिँ राम्रो गेम खेल्यो भन्छु। So next time always next time हो, अब बायर्न म्युनिकले नेक्स्ट टाइम चाहिँ राम्रो गर्नु पऱ्यो युसिएलमा चाहिँ। सो हिजोको गेमको यही हो, डिजर्भिङ विन फर इन्टर भन्छु। जस तिनीहरूले राम्रो गेम खेल्यो, बायर्न म्युनिकले हराइदियो होइन। सो तपाईँले मेरो कुरा बुझ्नुभयो होला हिजोको गेममा, अनि प्लिज मेरो कमी कमजोरी पनि के छ त्यो कमेन्टमा भन्नु होला। अनि thank you for watching my video. Till then, Jay Nepal and subscribe to my channel and let's go for 250 subscriber, 300 subscribers. Till then, Jay Nepal, Mia San Mia of Kiss Pakmas.